कति छ त जीबी राईको रोक्का गरिएको अचल सम्पत्ति? दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अब पुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकहरू, नेपालमा यति बेला सर्वाधिक खोजी सूचीमा रहेका व्यक्ति हुन् गीतेन्द्र बाबु यानि कि जीबी राई। राई सहकारी ठगी प्रकरणका मुख्य नायिकाका रूपमा स्थापित छन् र उनी मलेसियामा रहेको सूचना प्रहरीसँग भए पनि नेपाल ल्याउन भने सकेको छैन। मलेसियाको असहयोगका कारण उनलाई नेपाल ल्याउन नसकेको प्रहरी स्रोतले जानकारी दिएको छ। सहकारी ठगीका मुख्य आरोपी राईको सम्पत्ति बिक्री गरेर पनि निक्षेपकर्ताको रकम फिर्ता गर्नुपर्ने आवाज उठिरहेको छ। दर्शकबिनहरू, उनको सम्पत्ति कहाँ कति होला? अहिले सहकारी निकायले उनको नाममा रहेको आफन्तका नाममा राखिएको सम्पत्तिको अध्ययन गरिरहेको छ भने जीबी राई सञ्चालित 5वटा सहकारीबाट हजारौं बचतकर्ताका अरबौं रकम अपचलन भएको छ भने प्रहरीको पत्रचारका आधारमा जीबी राई जोडिएका कम्पनी तथा बैंक खाता र घर जग्गा कारोबार रोक्का गरिएको छ। जीबी राईले सञ्चालन गरेका 5वटा सहकारी पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी र पर्साको सानो फाइलमा मार्फत 65 करोडको रकम ग्यालेक्सी टिभीमा आएको खुलेको छ। दर्शकबिनहरू, सहकारी ठगी तथा गोर्खा मिडियामा जोडिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा पूर्व डीआईजी छविलाल जोशी अहिले प्रहरीको हिरासतमा रहेका छन् भने उता जीबी राईले भने प्रहरीले कानुनी दायरामा ल्याउन सकेको छैन। उनी मलेसियामा रहेको प्रहरीले दावी गरेको छ। उनीमाथि प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस नै जारी भएको छ। दर्शकबिनहरू, जीबी राईले सञ्चालन गरेको 5वटा सहकारीको रकम अवैध तरिकाले आफ्नो व्यक्तिगत तथा अनेक कम्पनी मार्फत अपचलन गरेको खुल्न आएको छ। कति छ त जीबी राईको रोक्का गरिएको अचल सम्पत्ति? 5वटा सहकारीबाट बचतकर्ताका रकम मनमौजी तरिकाले झिक्दै जीबी राईले जग्गा किनबेचदेखि सेयर कारोबारमा लगानी गरेको देखिएको छ। राईको सबै बैंक खाताहरू प्रहरीको पत्राचारपछि रोक्का गरिएको छ। काठमाडौँदेखि देशका ठाउँ ठाउँमा जीबीले सयौं रोपनी जग्गा खरिद गरेकै खुल्न आएको छ। दर्शकबिनहरू, ती सबै प्रहरीको पत्राचारपछि रोक्का भएको छ भने जीबीको ललितपुर स्वयम्भू स्थित मन्त्री क्वार्टर नजिकै मात्रै 24 रोपनी जग्गा भेटिएको छ। दर्शकबिनहरू, त्यस्तै गरी जीबी राईकै नामबाट उनले चेनी क्यापिटलको नाममा नामसारी गरेको देखिएको छ। स्वयम्भू क्षेत्रमा आनाकै करिब करोडौं हाराहारीमा जग्गा किनबेच भइरहेको स्रोत जानकारी दिँदै आएको छ भने स्वयम्भू बाहेक भक्तपुरको बागेश्वरीमा समेत 2 रोपनी जग्गा खरिद गरेका छन्। उक्त जग्गा जीबी आफै अध्यक्ष रहेको स्प्रिङ हाउजिङ प्रणालीको नाममा छ भने ललितपुर, भक्तपुर बाहेक रूपन्देही, मकवानपुर र बाँकेमा समेत जग्गा देखिएको छ। रूपन्देहीमा 12 रोपनी, मकवानपुरको हेटौँडा सहितका ठाउँ ठाउँमा 96 रोपनी जग्गा भेटिएको छ। मकवानपुरको जग्गा समेत speed wood estate and housing प्रणालीकै नाममा छ। त्यस्तै बाँकेमा 13 रोपनी जग्गा फेला परेको उच्च स्रोतले बाह्रखरीलाई उपलब्ध गराएको वितरणमा उल्लेख छ। दर्शकबिनहरू, बाँकेको जग्गा भने जीबी राई सहित 8 जनाको नाममा रहेको छ। दर्शकबिनहरू, त्यस्तै गरी चितवन र गुल्मीमा समेत 8 रोपनी जग्गा जीबी राई सहितका संयुक्त व्यक्तिको नाममा रहेको खुल्न आएको छ। दर्शकबिनहरू, त्यस्तै गरी जग्गा बाहेक प्रहरीको पत्रचारपछि गोर्खा मिडिया नेटवर्क सहित 25 कम्पनीको सेयर समेत रोक्का गरिएको छ। कम्पनीहरूमा टुर्स एन्ड एक्सपिडिसन प्रणालीदेखि मदिरा स्पा एन्ड वेलनेस सेन्टर समेत रहेको जानकारी आएको छ। दर्शकबिनहरू भने यसरी जीबी राईले सञ्चालन गरिरहेका 13वटा बैंक खाताहरूमा समेत रोक्का गरिएको छ। तर बैंक खाताहरूमा भने ठूलो रकम देखिएको छैन। केही रकम जीबीले अवैध तरिकाले नेपाल बाहिर लगेको आशंका प्रहरीले गरेको छ। उनले ललितपुरकी लीला पछाइका लागि ललितपुर र पोखरामा 3 करोड रुपैयाँका अपार्टमेन्टका 2वटा फ्ल्याट खरिद गरी पनि खुल्न आएको छ। हाल पछाइ पनि कास्की प्रहरीको थुनामा रहेका छन्। दर्शकबिनहरू, आजको यो रिपोर्ट वर्णन मिडियाबाट जस्ताको त्यस्तै हामीले साभार गरिएको हौँ। वर्णन मिडियालाई पनि भिजिट गर्नुहोला र भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। र तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। माइलो मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।